नमस्ते यहाँहरू सबैलाई मेरो च्यानल लकी टिभीमा हार्दिक स्वागत छ। सदा झैँ यस वर्ष पनि म तपाईहरुको लागि यो वर्षको बडा दशैंमा कुन साइतमा टीका लगाउँदा उत्तम हुन्छ र कुन दिशामा फर्केर टीका लगायो भने हामीलाई शुभ हुन्छ भनेर लिएर आएको छु। यो वर्ष पनि हाम्रो आँगनमा दशैं आइसकेको छ। तपाईहरु सबै दशैंको तयारीमा हुनुहुन्छ र दशैंको उल्लास गाउँघर सहर जताततै देशैभरि र विदेशसम्म पनि दशैंको रौनक छाएको छ। यस वर्षको दशैंको टीकाको लागि पनि हामीलाई जो नेपाल ज्योतिष पञ्चाङ्ग समितिले शुभ साइत उपलब्ध गराएको छ, उक्त शुभ साइतमा टीका लगाउँदा यहाँहरूलाई मङ्गल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो वर्षको विजयादशमीको टीकाको शुभ साइत रहेको छ 2079 साल आश्विन 19 गते बुधबार बिहान 11:51मा टीका ग्रहण गर्दा हामी सबैलाई अत्यन्तै शुभ हुने पञ्चाङ्गले जनाएको छ। उक्त साइतमा टीका लगाएर यहाँले पनि आफ्नो मनोकामना पुरा गर्न सक्नुहुन्छ। हुन त दशैंको टीकाको दिनभरि जसो पनि लगाउन सकिन्छ र टीका लगाउँदाखेरि टीका लगाउने व्यक्तिले पूर्वतर्फ फर्किने तथा टीका लगाइदिने पक्ष पश्चिमतर्फ फर्केर टीका लगाउनु पर्छ। यसरी टीका लगाइयो भने हामीलाई निकै शुभ हुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला है त। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद।